एकिकृत कृषि तथा पशुपन्छी विकास कार्यालय गुलरिया बर्दियाले मकै मिसन कार्यक्रम सञ्चालन गरेको छ। बर्दियाका 8वटा स्थानीय निकाय समेट्ने गरी 60 हेक्टर जमिनमा मकै मिसन कार्यक्रम अन्तर्गत स्थानीय कृषक, कृषि समूह, कृषि फार्म, कृषि सहकारी संस्थाहरूसँग सम्झौता गरी कार्यक्रम सञ्चालन गरेको हो। सोही कार्यक्रम अन्तर्गत बुधबार राजापुर नगरपालिका वडा नम्बर 9 सडकपुरबाट मकै मिसिनमा परेको सुनौलो बिहानी कृषक समूहका सदस्यहरूलाई सिमिट नेपाल, गेट नेपाल र नेपाल बिउ तथा मल परियोजनाको प्राविधिक सहयोगमा मकै खेतीका लागि प्राविधिक शिक्षा कार्यक्रमको आयोजना सम्पन्न भएको छ। भारतीय बजारबाट आयात गरिने मकैको बिउको विस्थापित गरी नेपालमै उत्पादित रामपुर हाइब्रिड 10लाई स्थापित गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो। मकै मिसिनमा परेका कृषकहरूलाई प्राविधिक शिक्षा दिने लक्ष्य रहेको एकीकृत कृषि तथा पशुपन्छी कार्यालयले जनाएको छ। परम्परागत तरिकाले खेती गर्दै आएका किसानहरू पछिल्लो समय आधुनिक तरिका प्रयोग गर्दै आएका छन्। कार्यक्रममा आधुनिक तरिकाको प्रयोगले कसरी खेती गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिइएको थियो।
र उहाँहरूले सिकाए अनुरूप यो किसानहरूले सिकेर काम गर्नेछ र हामी कृषि पेसामा काम गर्ने भएको हुनाले यो कृषि पेसालाई आधुनिकीकरणतर्फ लैजानुपर्छ र यसलाई चाहिँ अलिकति चाहिँ व्यवसाय रूपमा लैजानुपर्छ भन्ने हिसाबले म 2075 साल भदौ महिनामा मैले एउटा सामान्य कृषि समूह गठन गरेर यो समूहलाई अहिले 2 वर्ष 2.5 वर्षको अन्तर्कालमा यहाँसम्म ल्याएको छु। र आजको कार्यक्रम भनेको अब मकै कसरी लगाउने भन्ने विषयमा कृषि भनौँ न एकीकृत पशुपन्छी तथा कृषि विकास कार्यालयबाट सरहरू र अन्य कार्यालयबाट सरहरू आउनुभएको छ र उहाँहरूको उपस्थितिमा आज मकै रोप्ने हाम्रो समूहको सदस्यहरूको कार्यक्रम भइरहेको।
एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयले मकै मिसन कार्यक्रमको प्रस्ताव आह्वान गरेको थियो। समूहको सोही प्रस्ताव अनुसार 5 हेक्टर जमिनमा नै खेतीका लागि मिसन कार्यक्रम परेको छ। सोही कार्यक्रम अन्तर्गत प्राविधिकहरूले मकै खेती कसरी गर्ने र उन्नत जातको बिउ कसरी उत्पादन गर्ने भनी कृषकहरूलाई सिकाएका हुन्।
8वटा स्थानमा चाहिँ हामीले गरिरहेका छौँ, बाँके र बर्दियाको विभिन्न गाउँहरूमा विभिन्न ठाउँहरूमा गरेर यहाँ चाहिँ हामीले मकैको विभिन्न जातहरू र मलको नयाँ नयाँ अनुसन्धानमा आएका राम्रो मानिएका मलको केही बिग्रेड मलहरू चाहिँ हामीले प्रदर्शन गर्न गइरहेका छौँ। आज चाहिँ हाम्रो एकीकृत कृषि तथा पशुपन्छी कार्यालय बर्दिया, हाम्रो ग्लोबल एग्रिटेक नेपाल प्रणाली गेट नेपाल, सिमेन्ट सिसा र यहाँको स्थानीय समूहसँग चाहिँ हामीले सहकार्य गरेर यो डेमो लगाउन गइरहेका छौँ।
कार्यक्रममा सिमिट नेपालका सूर्यबहादुर थापाले उन्नत जातको बिउ उत्पादन र बिक्री वितरणको बारेमा जानकारी दिएको बताउनुभयो। मलखादको समस्या समाधानका लागि एकीकृत मलखाद कसरी व्यवस्थापन गर्ने र आफ्नो उत्पादन कसरी बढाउने भन्ने विषयमा जानकारी दिइएको थियो। नेपाल सरकारले सूचीकृत गरेको मकैहरूमध्ये रामपुर हाइब्रिड 10 जसलाई उन्नत जातको बिउको मान्यता दिइएको छ। त्यस्तै नेपाल सरकारले मान्यता दिएका मकै बिउहरूको प्रदर्शनी गरी कृषकहरूलाई जानकारी दिएको थियो।
उहाँहरूलाई सिकाउँछौँ र उहाँहरूले आफै लगाउनुहुन्छ। अब आफै त्यसमा सहजीकरणमा हामी अब एकीकृत कृषि तथा पशु पन्छी विकास कार्यालय, सिमिट परियोजना, नेपाल बिउ मल परियोजना, त्यसपछि हाम्रो गेट नेपाल बिउ व्यवसायी, त्यो चारवटाको चाहिँ अब प्राविधिक सहयोगमा उहाँहरूले कसरी मल मकै लगाउने भनेर चाहिँ उहाँहरूलाई जानकारी गराउने हो।
कार्यक्रममा कृषकहरूलाई मकै लगाउने र बिउ छर्ने प्राविधिक शिक्षाको बारेमा जानकारी दिएको थियो। कृषि टेलिभिजनका लागि बर्दियाबाट शिवा शर्माको रिपोर्ट।